मदनकृष्ण श्रेष्ठको जीवनमा आधारित आत्मकथा महको म लिएर आएको छु। म विमल भट्टराई। आजको भागमा हामी जन्मगाउँ जितपुर फेदी लिएर आएको छु। जन्मगाउँ जितपुर फेदी काठमाडौँको बालाजुबाट आधा घन्टा पैदल हिँडेपछि धर्मस्थली पुगिन्थ्यो। धर्मस्थलीबाट अर्को आधा घन्टा हिँडेपछि चिटिक्क परेको सानो सुन्दर गाउँ जितपुर फेदी पुगिन्थ्यो। अहिले ताराकेश्वर नगरपालिकामा पर्ने यो ठाउँ पञ्चायतकालमा भने जितपुर फेदी गाउँ पञ्चायतका नामले चिनिन्थ्यो। यस गाउँको उत्तरपट्टिको अग्लो पहाडमा स्वस्थानी व्रतकथामा उल्लेखित 64 पीठमध्ये सतीदेवीको बायाँ तिघ्रा पतन भएर उत्पत्ति भएको भनिएको ताराकेश्वर महादेवको थान छ, जहाँ जनै पूर्णिमा र श्री पञ्चमीका दिनमा भक्तजनको घुइँचो नै लाग्छ। फेदीको उत्तर पश्चिमपट्टिको डाँडामा बौद्ध धर्मावलम्बीले स्थापित गरेका 5वटा माने र 5वटा बुद्धका मूर्ति छन्। यिनै पाँचमाने डाँडाको फेदमा रहेको हुनाले यो गाउँलाई नेवार समुदायले न्यागमनी फेदी भन्दछन्। यसैलाई उल्था गरेर नेपालीमा पाँचमाने फेदी भनिन्छ। न्याग भनेको पाँच र मणि भनेको माने भन्ने अर्थ हुन्छ, तर चल्तीमा भने जितपुर फेदी नै प्रचलित छ। चिनिया इतिहासमा दीपङ्कर बुद्धको उपमा पाएका अतिशा दीपङ्करले सन् 1040मा पाँचमाने डाँडामा बुद्ध मूर्तिहरू स्थापना गरेको तथ्य उल्लेख छ। भारतस्थित नालन्दा विश्वविद्यालयका प्राचार्य रहेका दीपङ्कर तिब्बत जाने क्रममा नेपालमा एक वर्ष बसेको र सोही क्रममा उनले ती बुद्ध मूर्तिहरू स्थापना गरेको बताइन्छ। त्यस्तै विक्रम सम्वत 1848मा भोटसँगको लडाईँमा नेपाली सेनाले चिनिया सेनालाई चातुर्यपूर्वक हराएका थिए रे। यसरी भोटसँगको लडाईँ जितेका कारणले फेदीका नामले जितपुर फेदी रहन गएको हो भन्ने इतिहास पनि सुन्न पाइन्छ। एक समय काठमाडौँबाट नुवाकोट, त्रिशुली, गोर्खा, पोखरा लगायतका पश्चिम नेपालका भूभागमा पुग्न जितपुर फेदी भएरै पैदल जाने चलन थियो। काठमाडौँबाट पश्चिम नेपाल पैदल हिँडेर जाने मूल बाटो नै यही थियो। मलाई सम्झना छ, फेदी बजारमा पश्चिमतिरबाट काठमाडौँ आउने र काठमाडौँबाट पश्चिमतिर लाग्ने बटुवाहरूको ठूलो घुइँचो भइरहन्थ्यो। रसुवाको केरुङ, थुन्चे, नुवाकोटको त्रिशुली र गोर्खातिरबाट विभिन्न दाल, चामल, फलफुल, काठका टिब्बा, भेडा, च्याङ्रादेखि पाँचौले, निर्मसी, बीज, तितेपाती, खैर जस्ता अनेकौँ जडीबुटी बेच्न आउँथे। असन इन्द्रचोकदेखि व्यापारीहरू ती सामान किन्न फेदीसम्म आउँथे। झम्के साँझमा फेदी आइपुगेकाहरू यहीँ बास बस्थे। सबै घरका छिडी बटुवा र भरियाको बासले खचाखच भरिन्थ्यो। रात ढल्किँदै जाँदा भरियाहरू तीनवटा ढुङ्गा गाडेर बनाएको चुलोमा ताप्के बसालेर दाबिलोले ढिँडो मस्काउँथे। टोपीले पसिना पुस्दै गुन्द्रुकको झोलमा ढिँडो चोपेर सल्याप सुलुक्क निल्दै मरक्क हरियो खुर्सानी टोकेर जिब्रो पड्काउँथे। त्यो देखेर हामी केटाकेटी थुक निल्थ्यौँ। बाटोतिर मुख फर्किएको चार तले घरको तेस्रो तलाको बुट्टेदार झ्यालबाट त्यहाँको चहल पहल हेर्न मलाई औधी रमाइलो लाग्थ्यो। घरअघिको प्रहरी चौकीमा गुन्डा बोकेर गाउँ हिँडेका लाउरेहरूका पोका पुन्तुरा खोतल्दै प्रहरीले दुःख दिएको सबै कुरा झ्यालबाटै देखिन्थ्यो। त्यो बुट्टे झ्याल मेरो निम्ति टेलिभिजन जस्तै थियो। घर अगाडि पुलिस थाना थियो, त्यसैको छेउमा चैत्य र नाट्येश्वर मन्दिर थियो। झ्यालमै बसेर म मन्दिरमा हुने भजन कीर्तन र चैत्य अघि बसेर मानन्धर दाजुभाइहरूले हार्मोनियम पछिमा र झ्याली बजाउँदै गाउने बौद्ध भजनहरू सुन्थे। घर अगाडि बडेमानको पिपलको बोट थियो। हावा चल्दा त्यसका पातले बिछट्ट सङ्गीत निकाल्थे। म झ्यालमा बसेर पिपलका पात बजेको सुन्थेँ। घरकै अगाडि सानो कुलो कलकल गर्दै बग्थ्यो। त्यस कुलोबाट निस्किएको पानीको सङ्गीत सुनिबस्थेँ। त्यति बेला बडा आनन्द आउँथ्यो। तबला र हार्मोनियमभन्दा पहिले मैले प्रकृतिको सङ्गीत सुने। पिपलको बोटमा बसेर कराउने चराचुरुङ्गीको मिठो सङ्गीत सुने। अत्यन्तै रमणीय, अत्यन्तै व्यस्त, अत्यन्तै आकर्षक गाउँ थियो मेरो जितपुर फेदी। काठमाडौँबाट त्रिशुली जाने मोटर बाटो बनेपछि मान्छे उतैबाट जीप लहरी चढेर हिँड्न थाले। हेर्दा हेर्दै हेर्दा हेर्दै जितपुर फेदी हुँदै हिँड्ने बटुवाहरूको सङ्ख्या आधै घट्न थाल्यो। पछि काठमाडौँबाट पोखरा जाने पृथ्वी राजमार्ग बनेपछि त झन् जितपुर फेदी हुँदै हिँड्ने बटुवाहरूको सङ्ख्या ठ्याप्पै बन्द भयो। हेर्दा हेर्दै त्यस्तो चहल पहल हुने फेदी बजार बाँध बनाएपछि को नदी झैँ सुक्खा र उजाड हुन पुग्यो। तैपनि रमाइलो लाग्थ्यो आफ्नो गाउँ। जे होस्, जस्तोसुकै होस्, आफ्नो गाउँ, आफू जन्मेको ठाउँ यो विशाल पृथ्वीका सबै ठाउँभन्दा प्यारो र आत्मीय लाग्दो रहेछ। कवि सिद्धिचरण श्रेष्ठलाई राजधानी काठमाडौँमा सबै सुख सुविधा प्राप्त थियो र पनि आफू जन्मिएको ठाउँ ओखलढुङ्गा उनको हृदयमा गढेको थियो। त्यस्तै काठमाडौँ सहरको जतिसुकै भौतिक सुविधा प्राप्त भए पनि उही गाउँ, उही जितपुर फेदी, उही पुरानो घरको सम्झना मेरो हृदयमा पनि गढेर बसेको छ र सदा गढिरहनेछ। आफू सानो छँदा खेलेको ठुल्ठुला ढुङ्गाहरू, गोरेटो बाटोहरू, कुलो कान्ला, गरा, रुख, चौतारी, आफूले पौडी खेलेको खोला सबै आफ्नो प्यारा साथीहरू झैँ लाग्छ। फेदी बजारको उत्तरतिर अभिभावक झैँ उभिएको पहाडको निधारमा टिका लगाए झैँ गरी विशाल ढुङ्गा अडिएको छ। ताराकेश्वरको महादेवको थान पनि त्यही ढुङ्गा छेउमा छ। अहिले पनि काठमाडौँ ललितपुरका अग्ला अग्ला घरको कौसीमा उभिँदा म उतैतिर उत्तरतिर चियाउँछु। त्यो विशाल ढुङ्गा देख्दा गाउँमै पुगेको अनुभव गर्छु। सन् 1990मा विज्ञापन नाटक देखाउन अमेरिकाको सिकागो सहर पुगेको थिएँ। त्यहाँको गगनचुम्बी घरको 53औं तलाको बरन्डामा उभिएको बेला मैले अघि पछि झैँ एकसुरले त्यही जितपुर फेदीको उत्तरपट्टिको पहाडको भुक्क उठेको ठुलो ढुङ्गा कता परेछ भनेर खोजिरहेको रहेछु। कतै नदेखेपछि पो म झसङ्ग भएँ, ला म त अमेरिकामा पो छु त। कहाँ काठमाडौँको घरको कौसीमा बसेर पहाड निहालिरहेको जस्तो ठानेको। आफ्नो शुद्धि देखेर मनमा नै हाँसो उठ्यो। मनमा लाग्यो आफ्नो जन्मस्थानको बाल्यकालको नाता अचम्मकै हुँदो रहेछ। हिजोसम्म पनि म फुर्सदका बेला जितपुर फेदी पुगिरहन्छु। हरेकपल्ट गाउँ पुग्दा पुरानो घरलाई देख्दा मनमा खुसी लाग्छ। मलाई देखेर पनि घरका झ्याल, ढोका, दलिन लगायतका त्यहाँका बाटा घाटा, देवी देवताका मूर्ति, ढुङ्गेधारा, चौतारी सबै खुसी भए जस्तो महसुस हुन्छ। गाउँको सम्झनाले लुछुप्प भिजेको बेला मैले एउटा गीत पनि कोरेँ। मेरो स्वर सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा रेकर्डिङ गरिएको यो गीत चलचित्र देवदूतमा प्रयोग भयो। पहाडको फेदीमा फेदी बजार, त्यही गाउँको हावापानी, खोला नाला साथीभाइ, सम्झन्छु म दिनको हजार। धेरै भयो नफर्केको आफ्नो गाउँ घर, के सोच्दा हुन् घरका झ्याल ढोका कठैबर, घरको छानो हिँड्यो अरे चित्त दुखाएर, गाई भैँसी मर्यो अरे सबै भोकाएर। मै पापी जन्मेको फेदी बजार, त्यही गाउँको कान्ला गरा, हात्ती जस्ता रुखका जरा, सम्झन्छु म दिनको हजार। मेरो गाउँको रौनकले बसाइ सर्यो अरे, बाटोघाटो रोगाएर सिकिस्त नै भो अरे, फुर्के थियो नि मेरो गाउँ मलाई हुर्काएर, मैले भने मुन्टो मोडे उसलाई रुवाएर। मैले माया मारेको फेदी बजार, त्यही गाउँको पाटी पौवा, चौतारी र ढुङ्गेधारा, सम्झन्छु म दिनको हजार, सम्झन्छु म दिनको हजार।
पहाडको फेदैमा फेदी बजार, पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावा पानी खोला नाला साथी भाइ, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। पहाडको फेदैमा फेदी बजार। धेरै भयो नफर्केको आफ्नो गाउँ घर, धेरै भयो नफर्केको आफ्नो गाउँ घर, के सोच्दा हुन् घरका झ्याल ढोका कठै बर, घरको छाना हिँड्यो अरे चित्त दुखाएर, गाई भैँसी मर्यो अरे सबै भोकाएर। मै पापी जन्मेको फेदी बजार, मै पापी जन्मेको फेदी बजार, त्यही गाउँको कान्ला गरा हात्ती जस्ता रुखका जरा सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। पहाडको फेदैमा फेदी बजार। मेरो गाउँको मादलले बसाइ सर्यो अरे, मेरो गाउँको मादलले बसाइ सर्यो अरे, बाटो घाटो रोगाएर सिकिस्त नै भोरे, फुर्के थियो नि मेरो गाउँ मलाई हुर्काएर। मैले भने मुन्टो मोडे उसलाई रुवाएर, मैले माया मारेको फेदी बजार, मैले माया मारेको फेदी बजार। त्यही गाउँको पाटी पौवा चौतारी र ढुङ्गे धारा सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावा पानी खोला नाला साथी भाइ सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार।